बिबिसी नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा प्रचण्डलाई पक्राउ गर्न माग गर्दै परेको रिट आज सर्वोच्चमा दर्ता। 8 दलको बैठकमा प्रचण्डले राखेका कुरा उद्धृत गर्दै सहभागी एक नेता भन्छन्,
जनताले त्यत्रो त्याग तपस्या गरेर जो परिवर्तन गर्यो त्यसका विरुद्धमा देशी विदेशी तत्त्वहरूबाट रचिएको षड्यन्त्र र त्यसको खेल हो।
संक्रमणकालीन न्यायको विषय लामो समयसम्म किन सुल्झिन नसकेको?
आयोग गठन गर्दै नै आवश्यक साधन र स्रोत उपलब्ध नगराइदिने, त्यो हुने बित्तिकै आयोगले धेरै प्रभावकारी किसिमको काम गर्न सक्दैन।
आयोगका एक पूर्व प्रमुखसँग कुराकानी। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। संयुक्त राष्ट्रसङ्घले भनेको छ, गत महिना टर्कीमा गएको विनाशकारी भूकम्पको क्षति उक्त देशमा मात्र 100 अर्ब डलर नाग्ने देखिएको छ। अधिकारीहरूले पुनर्निर्माणको खर्च थपिएपछि त्यो आँकडा निकै नै धेरै हुन सक्ने चेतावनी दिएका छन्। राष्ट्रसङ्घले अर्को साता एक दाता सम्मेलन मार्फत आर्थिक सङ्कलनको प्रयास गर्दैछ। बीबीसीकी इमोजिन फोक्स भन्छन्,
First UN appeal for immediate emergency aid to the earthquake regions is less than 10% funded.
तत्काल आपतकालीन सहायताका लागि राष्ट्रसङ्घले गरेको पहिलो आह्वानले 10% मात्र आर्थिक सङ्कलन गर्न सकेको थियो, बिबिसी संवाददाताको भनाई।
UN officials hope for more money at the donor.
राष्ट्रसङ्घीय सहायता कार्यक्रममा विश्वभर नै पहिले नै आर्थिक अभाव भएका बेला राष्ट्रसङ्घका लागि थप सहायता सङ्कलनको काम कठिन हुन सक्ने संवाददाताहरू बताउँछन्। टर्की र उत्तरी सिरियाको उक्त भूकम्पमा परेर कम्तीमा 50,000 मानिसहरूको मृत्यु भएको थियो। चिनिया राष्ट्रपति सी जिनपिङले अस्वाभाविक रूपमा अमेरिकाको तीखो निन्दा गर्दै उसले चीनलाई उनकै शब्दमा नियन्त्रण, घेराबन्दी र दबाउन खोजेको आरोप लगाएका छन्। संसदीय बैठकमा व्यावसायिक प्रतिनिधि मण्डलसँग बोल्दै उनले वासिङटनका कदमले चीनमा गम्भीर चुनौतीहरू देखिएको बताए। सीकै लयमा बोल्दै चिनिया विदेश मन्त्री किन गाङले अमेरिकाले आफ्नो मार्ग परिवर्तन नगरेमा त्यहाँ द्वन्द्वको जोखिम रहेको चेतावनी दिएका छन्। पहिले नै कमजोर अवस्थामा रहेको द्विपक्षीय सम्बन्ध गत महिना अमेरिकाले चीनको एउटा निकै उचाइमा उड्ने बलुन खसालिदिएपछि थप तिक्ततापूर्ण बनेको छ। वासिङटनले उक्त बलुनले जासुसी गरेको आरोप लगाएको छ, तर विदेश मन्त्री किनले अमेरिकाले अनावश्यक रूपमा उग्र प्रतिक्रिया दिएको बताएका छन्। चीन सरकारले अमेरिकी प्रतिबन्धहरू लम्बिरहेका बेला आफ्नो विज्ञान तथा प्रविधि मन्त्रालयलाई पुनर्संरचना गर्ने योजनाको घोषणा गरेको छ। नयाँ संरचनामा मन्त्रालयले आत्मनिर्भरताको विकास गर्ने गरी स्वदेशमै सम्भव हुने खालका अन्वेषणमा ध्यान केन्द्रित गर्नेछ। यसअघि उक्त मन्त्रालयकै जिम्मेवारीमा पर्ने ग्रामीण क्षेत्रमा प्रविधिको विकास गर्ने काम सरकारका अन्य निकायहरूमा सारिएको छ। चिनिया प्रविधि कम्पनीहरू विरुद्ध सुरुमा ट्रम्प प्रशासनले लगाएका प्रतिबन्धलाई बाइडेन प्रशासनमा विस्तारित गरिएका छन्, जसले गर्दा बेजिङले आफ्ना भावी आर्थिक वृद्धि बलियो पार्न आर्टिफिसियल इन्टेलिजेन्सदेखि विद्युतीय गाडीसम्मका क्षेत्रमा स्वदेशी प्रविधिको विकासका लागि नयाँ रणनीतिहरू लिन थालेको छ। फ्रान्समा सेवानिवृत्त हुने उमेर बढाउने सरकारी योजनाका विरुद्ध त्यहाँका सहर तथा नगरहरूमा लाखौं मानिस र्यालीहरूमा सहभागी भएका छन्। राष्ट्रपति एमानुअल माक्रो प्रशासनले अवकाश पाउने उमेर 2 वर्षले बढाउँदै 64 वर्ष पुर्याउन चाहेको छ। पेन्सन प्रणालीलाई आर्थिक रूपमा व्यावहारिक बनाउन त्यस्तो परिवर्तन आवश्यक रहेको सरकारले जनाएको छ। र दक्षिण कोरियाको जासुसी निकायले उत्तर कोरियाले यस वर्ष झण्डै 8 लाख टन बराबरको चामलको अर्को अभाव झेलिरहेको जनाएको छ। यद्यपि त्यस्तो खाद्य अवस्था किम जङ अनको सत्ताको स्थिरता बिगार्ने खालको भने नरहेको विश्वास गरिएको छ। दक्षिण कोरियाका सांसदहरूले जासुसी निकायको उक्त प्रतिवेदनलाई उद्धृत गर्दै प्योङयाङले यही वा अर्को महिना ठूला आकारका सैन्य अभ्यास र नयाँ अन्तर्महादेशीय बलिस्टिक क्षेप्यास्त्र परीक्षण गर्न सक्ने जनाएका छन्। यो बिबिसी नेपाली सेवा हो।
साँझ पखमा तपाईलाई स्वागत छ। माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ गरी अनुसन्धान गर्न माग गरिएको रिट निवेदन आज सर्वोच्च अदालतमा दर्ता भएको छ। आजै प्रधानमन्त्री प्रचण्डको आह्वानमा सत्तारूढ माओवादी केन्द्रसहित 8 दलको बैठकले खास गरी संक्रमणकालीन न्याय सम्बन्धी हाल भइरहेको चर्चाबारे एउटा विज्ञप्ति समेत जारी गरेको छ। उक्त बैठकमा सहभागी नेताहरूले माओवादी सशस्त्र द्वन्द्व, जनआन्दोलन र मधेस आन्दोलन लगायतका उपलब्धिलाई उनीहरूकै शब्दमा उल्ट्याउने षड्यन्त्र गर्न खोजिएको बताएका छन्। साथी गणी अन्सारीले तयार पारेको यो रिपोर्ट सुनौ। गत कार्तिक महिनामा नै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई पक्राउ गरी आवश्यक अनुसन्धान प्रक्रिया अघि बढाउन माग गर्दै सर्वोच्च अदालतमा रिट परेको भए पनि त्यतिबेला अदालत प्रशासनले संक्रमणकालीन न्याय संयन्त्रले हेर्नुपर्ने भन्दै निवेदन दरपिट गरिदिएको थियो। त्यस विरुद्ध पुनः सर्वोच्चमा निवेदन परेपछि गत आइतबार अदालतले दर्ता गर्न आदेश दिए अनुसार नै आज रिट दर्ता भएको सर्वोच्चका सूचना अधिकारी देवेन्द्र पौडेलले बताए। आइतबार आएको अदालतको आदेशपछि उत्पन्न राजनीतिक तरंगबीच आज बसेको 8 दलको बैठकले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनका लागि तत्काल पहल गर्न सरकारसँग माग गरेको छ। बैठकपछि जारी गरिएको विज्ञप्तिमा शान्ति सम्झौता र परिवर्तनका विरुद्ध हुने कुनै पनि गतिविधिको प्रतिवाद गर्न हामी एकमत छौं भनेर उल्लेख गरिएको छ। अदालतको पछिल्लो आदेशले पनि विस्तृत शान्ति सम्झौता उल्ट्याउने बाटोतर्फ धकेल्न सक्ने बैठकको एउटा निष्कर्ष रहेको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीका महासचिव विश्वभक्त दुलाल आहुतिले बताए।
त्यो निर्णयले नै गरिसक्यो भन्ने त होइन, तर चाहिँ त्यतातिर जाने बाटो खोल्छ होइन। निश्चय रूपमा त्यो समस्याग्रस्तै छ नि त्यो त।
नियमित अदालतबाट संक्रमणकालीन मुद्दा टुङ्गो लगाउने विषय नभएको कुरा बैठकमा उठेको सहभागी माओवादी केन्द्रका नेता देव गुरुङले बताए।
यो त बृहत शान्ति सम्झौतासँग जोडिएको विषय हो। राजनीतिक मुद्दा रेगुलर कोर्टबाट भएको विश्वमा हिस्ट्रीमा रेकर्ड छ।
बैठकमा सहभागी नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्डका अनुसार प्रधानमन्त्री प्रचण्ड चिन्तित देखिएका थिए।
उहाँको भनाइ के थियो भन्नुहुन्छ भने देश र जनताको पक्षमा पछिल्लो दिनमा सरकारले अलिकति गर्न खोजिराखेको र हामीले विगतमा ठूलो एउटा योगदान गरेर नेपाली जनताले त्यत्रो त्याग तपस्या गरेर जो परिवर्तन गर्यो त्यसका विरुद्धमा देशी विदेशी तत्त्वहरूबाट रचिएको षड्यन्त्र र त्यसको खेल हो, खेलका रूपमा आइराखेका छन्।
यसअघि आइतबार प्रचण्डले माओवादी विरुद्ध षड्यन्त्र र घेराबन्दी भइरहेको बताएका थिए। आज दर्ता भएको रिटको निवेदनकर्ता नेपाली कांग्रेसका कार्यकर्ताहरू रहे पनि कांग्रेस नेताहरूले चाहिँ पार्टीको तर्फबाट त्यसरी अदालत जाने कुनै नीति नभएको बताउने गरेका छन्। तत्कालीन विद्रोही समूह नेकपा माओवादी र सरकारबीच 10 वर्षे सशस्त्र द्वन्द्व अन्त्य गर्न विस्तृत शान्ति सम्झौता भएको 16 वर्ष पुगिसक्दा र द्वन्द्वकालीन मुद्दाको छिनोफानो गर्न बनेका आयोगहरू गठन भएको 8 वर्ष पुगिसके पनि यी विषय टुङ्गो लाग्न सकेका छैनन्। यसै सन्दर्भमा आज हामीले सत्य निरूपण तथा मेलमिलाप आयोगका एक पूर्व अध्यक्ष गणेश दत्त भट्टलाई सम्पर्क गरी संक्रमणकालीन न्यायको विषय यति लामो समयसम्म किन लम्बिएको भनी सोधेका छौं।
समयमा ऐन संशोधन हुन नसक्नु, विश्वसनीय आयोग गठन चाहिँ हुन नसक्नु, आयोगका पदाधिकारीहरू चाहिँ आफ्नो दायित्वप्रति जिम्मेवार चाहिँ नभएको चाहिँ स्थिति, आयोगलाई आवश्यक साधन स्रोत र जनशक्ति उपलब्ध हुन नसक्नु, आयोगको संरचना चाहिँ व्यापक नहुनु, राज्यमा पीडितका प्रति जो जिम्मेवारी बोध हुनुपर्दथ्यो त्यो चाहिँ बोध नभएको स्थितिमा यो 4-5 वटा कारणले गर्दाखेरि सङ्क्रमणकालीन न्यायालय जुन रूपमा हामीले अगाडि बढाउन सक्नु पर्दथ्यो त्यो रूपमा हामीले बढाउन सकेनौँ।
अब यो लम्बिँदाखेरि चाहिँ देशभित्र चाहिँ के कस्तो भइरहेको जस्तो देखिन्छ त?
लम्बिँदाखेरि के भनेदेखि जसो हिजो अस्तिकै सर्वोच्च अदालतले जो आदेश आयो त्यो आदेशले के भन्यो भनेदेखि यो कुनै पनि न्युमा चाहिँ अब चाहिँ अनन्तकालसम्म सङ्क्रमणकालीन न्यायालय बल्झाउन पाइँदैन र मानवाधिकारका गम्भीर उल्लङ्घनका केसहरूमा अब चाहिँ हाम्रो सङ्क्रमणकालीन न्यायका जो चाहिँ निकायहरू छन् तिनीबाट सम्बोधन भएन भनेदेखि यसलाई चाहिँ अदालतले पनि सिरियसली अब लिन्छ भनेर एउटा चाहिँ भन्यो हेर्नुहोस्। त्यस कारण यो चाहिँ अब जे जति ढिलो भयो भयो, अब हेर्नुहोस् अहिले ढिलो भएकै हो। अब अहिले यतातिर आएर सबैले यसलाई संवेदनशील रूपमा चाहिँ लिएको देखियो। अदालतले पनि न्यायका लागि एउटा सक्रियता चाहिँ देखायो। सङ्क्रमणकालीन न्यायलाई यसलाई लजिकल इन्डमा पुर्याउनको लागि राज्यले चाहिँ ढिलो गर्यो भने एउटा रिमाइन्डर चाहिँ गराएको स्थिति छ। वेकअप कल भन्नुहोस् न तपाईँले, त्यो अस्तिको अदालतको चाहिँ आदेशबाट त्यो भएको छ।
जस्तो अब तपाईँले पनि अब कतिपय कुरा स्वीकार गर्नुभयो, पीडित र सरकार दुवै पक्षको मत, अब कतिपय अन्तर्राष्ट्रिय समुदायको पनि यो अब सङ्क्रमणकालीन न्याय सम्बन्धी निकायहरूमाथि पनि प्रश्न उठेको देख्न पाइन्छ नि, जसको तपाईँ पनि एउटा समयमा हिस्सा हुनुभयो।
हो, हामीमाथि प्रश्न उठाउन पाइन्छ हेर्नुहोस्, किनभनेदेखि त्यो सार्वजनिक ओहदामा बसेको मान्छे जहिले पनि आम समुदायका प्रति जिम्मेवार हुनुपर्दछ। हामीले कम्तीमा म चाहिँ के चाहिँ 2.5 वर्ष मात्रै आयोगमा बस्न पाएँ। मैले 2.5 वर्षमा पनि 2 वर्ष 6 महिनामा चाहिँ 1.5 वर्ष जति कोभिडको सङ्क्रमणको अवस्था थियो। हामीले चाहिँ के छ भने 1 वर्ष जति रिगरसली हामी काम गऱ्यौँ। त्यो बिचमा हामीले चाहिँ जस्तो उजुरी लिने, उजुरीलाई छानबिन गरी तामेलीमा राख्ने निर्णय गर्ने र चाहिँ सोको जानकारी उजुरीकर्तालाई दिने, प्रारम्भिक र विस्तृत अनुसन्धान गर्ने, द्वन्द्व पीडित परिचय पत्र उपलब्ध गराउने, परिपूर्णको फारम भर्ने र परिपूर्ण सिफारिस गर्ने यो काम हामीले अगाडि बढायौँ। हेर्नु, एउटा आयोगमा गइसकेपछि बाहिर एउटा पर्सेप्सन हुन्छ, रियालिटी फरक हुन्छ। आयोगमा गइसकेपछि आयोगको पदाधिकारीहरूले गर्ने काम भनेको ऐन नियमावली।
तोकिदिएको विधि र प्रक्रियाको आधारमा हामीले काम गर्नुपर्ने हुन्छ। विधि र प्रक्रिया अवलम्बन गरेर उजुरीलाई सम्बोधन गर्दाखेरि कहिलेकाहीँ यसले लामो समय लिइदिन्छ हेर्नुहोस्। र एउटा के छ भने कि आयोगमा बसिसकेपछि 64,000 चाहिँ के छ भने मुद्दाहरू उजुरीहरू हेर्नुपर्ने, हामीसँग काम गर्ने मेन पावर भनेको जम्मा 24-25 जना मात्रै मेन पावर थियो। त्यो मुकाबला
प्राविधिक कुराहरू त तपाईँले उठाउनुभयो, तर अब नियतका कुरा पनि त होला नि त। अब तत्कालीन विद्रोही पक्ष जुन अहिले सरकारमा पनि छ र अन्य राजनीतिक दलहरू, र यो जिम्मेवार चाहिँ को देखिन्छ यसलाई अब साँच्चीकै अगाडि बढाउनको लागि चाहिँ?
अनेस्टली हामीले भन्नै पर्दछ, द्वन्द्व पीडितका प्रति नेपाल राज्य जति जिम्मेवार हुनुपर्ने त्यति जिम्मेवार भएको देखिएन। आयोग गठन गर्दै नै आयोगलाई आवश्यक साधन र स्रोत उपलब्ध नगराइदिने, जनशक्ति उपलब्ध नगराइदिने, त्यो हुने बित्तिकै आयोगले धेरै प्रभावकारी किसिमको काम गर्न सक्दैन। त्यसकारण मैले के भन्नु खोजेको भनेदेखि अब हिजो जे भयो भयो, त्यसबाट हामीले पाठ सिक्दै भोलिका दिनमा चाहिँ छिटोभन्दा छिटो चाहिँ के छन् सङ्क्रमणकालीन न्यायालय चाहिँ लजिकल इन्डमा पुर्याउने भने सर्वोच्च अदालतको चाहिँ निर्देशनात्मक आदेशको आधारमा चाहिँ ऐन संशोधन हुनु पर्यो। ऐन संशोधन भइसकेपछि एउटा विश्वसनीय आयोगको चाहिँ गठन हुनु पर्यो। आयोगलाई सम्पूर्ण साधन स्रोत जनशक्ति उपलब्ध हुनु पर्यो। आयोगले एउटा रिजनेबल समयसम्म काम गर्न सक्ने हामीले अवस्था बनाइदिनु पर्यो। आयोगको संरचना व्यापक हामीले बनाउन सक्यौँ भनेदेखि यसलाई 3 देखि 4 वर्षभित्रै 64,000 उजुरीलाई हामी सम्बोधन गर्न सक्छौँ। यो सङ्क्रमणकालीनलाई न्यायालय त लजिकल इन्डमा पुर्याउने हो भनेदेखि यो राहत उपलब्ध गराएर हुँदैन। हेर्नु, त्यो सोच कसैले पनि राख्नु हुँदैन। एउटा विधि र प्रक्रिया चाहिँ अवलम्बन गरेर नै हामीले चाहिँ के भने प्रक्रिया चाहिँ पुरा गरेर हामीले त्यसलाई सम्बोधन गर्न सक्यौँ भनेदेखि त्यो देशभित्र पनि त्यो सबैका लागि मान्य हुन्छ, देश बाहिर पनि त्यसले चाहिँ एउटा चाहिँ मान्यता प्राप्त गर्छ।
तर कतिपयको मत चाहिँ अझैसम्म पनि यो आममाफी दिएर अगाडि बढ्दा के हुन्छ, यो सुकिसकेको घाउलाई नउक्काउँ भन्ने देखिन्छ नि त।
त्यो उसबाट हामी धेरै अगाडि बढिसक्यौँ हेर्नुहोस् तपाईँको, होइन त्यो स्थिति छैन तपाईँको। 2071 साल चैत्र 14 गते जो सर्वोच्च अदालतले चाहिँ फैसला दिएको छ र त्यो फैसलामा के महत्त्वपूर्ण चाहिँ कुरा गरिएको छ हेर्नुहोस् तपाईँको। गम्भीर अपराधमा क्षमादान हुन नसक्ने कुरा सर्वोच्च अदालतले क्लियरली चाहिँ के चाहिँ बोलेको छ हेर्नुहोस् है। अर्को चाहिँ मेलमिलाप गर्न सकिन्छ, सामान्य मानवाधिकारको उल्लङ्घनका सामान्य घटनामा चाहिँ मेलमिलाप गर्न सकिन्छ। त्यो मेलमिलाप गर्दाखेरि पनि पीडितको पूर्ण चाहिँ सहमति हुनुपर्छ भनेको छ र मानवाधिकारका गम्भीर उल्लङ्घनमा त मेलमिलाप नै गर्न नसकिने भनेको छ। अदालतमा विचाराधीन मुद्दाहरू सङ्क्रमणकालीन न्यायिक निकायमा सर्न नसक्ने भनेर अदालतले बोलेको छ। गम्भीर प्रकृतिका मानवाधिकार उल्लङ्घनका मुद्दाहरू अदालतबाटै निप्टारा हुने भनेर भनेको छ। एउटा
त्यही भएकै कारण यो टुङ्गिन नसकिरहेको भन्ने छन् नि त।
त्यो एक किसिमको हो, त्यो निश्चित हुन सक्दछ हेर्नु। कारण के छ भनेदेखि हिजोका द्वन्द्वरत केही पक्षहरूमा त्यो चाहिँ एउटा फियर साइकोलोजी हुन सक्छ।
उनी थिए सत्य निरूपण तथा मेलमिलाप आयोगका एक पूर्व अध्यक्ष गणेश दत्त भट्ट, साथी प्रदीप बस्यालसँग कुरा गर्दै। अब अन्तिममा देश बाहिरको एउटा खबर। चिनिया विदेश मन्त्रीले बेजिङ वासिङटन सम्बन्धले उनकै शब्दमा गम्भीर रूपमा बाटो बिराएको भन्दै सम्भावित द्वन्द्वको चेतावनी दिएका छन्। किन गाङले उनकै शब्दमा नियन्त्रणमा राख्ने र दबाउने कामले अमेरिकालाई महान नबनाउने र त्यसले चीनको रूपान्तरणलाई नरोक्ने बताए। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ विष्णु पोखरेलबाट।
अमेरिकाका लागि चीनका पूर्व राजदूत समेत रहेका विदेश मन्त्री किन गाङले आफ्नो मन्त्रालयमा बिहिबार पहिलो पत्रकार सम्मेलन आयोजना गरेका हुन्। द्विपक्षीय सम्बन्धमा सुधार ल्याउने पछिल्ला प्रयासबीच गत महिनाको जासुसी बलुन प्रकरणले तनाव झन बढाएको छ। किनले अमेरिकाले चीनलाई आफ्नो प्राथमिक प्रतिद्वन्द्वी र सबैभन्दा महत्त्वपूर्ण भू-राजनीतिक चुनौतीका रूपमा लिएको बताए। उनले भने, त्यो सर्टको पहिलो बटन नै बिगारेर लगाए जस्तो हो। उनी बेजिङमा चीनको संसदको वार्षिक बैठकको सन्दर्भ पारेर बोलेका थिए। दुई देशबीच मतभिन्नता बढिरहँदा के अझै स्वस्थ चीन अमेरिका सम्बन्ध सम्भव छ भनेर सोधिएको प्रश्नको उनले जवाफ दिँदै थिए। उनले अमेरिकाले अवरोधहरू सिर्जना गर्न खोजेको तर त्यस्तो उक्साहटबीच बदलामा चीनले शब्द वा व्यवहारबाट जवाफ नदेओस् भन्ने चाहेको बताए। उनले गत महिना राष्ट्रपति जो बाइडनद्वारा व्यक्त अभिव्यक्तिप्रति लक्षित गरेका थिए। त्यसमा बाइडनले उनकै शब्दमा अमेरिका चीनसँग पूर्ण रूपमा प्रतिस्पर्धा गर्ने तर द्वन्द्व नचाहेको बताएका थिए।
हवस् त, यसका साथै बिबिसी नेपाली सेवा यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।